हुनु। बरु प्रचण्ड सरकारले भ्रष्टाचारीलाई ल्याउँदै जेल हाल्दै गरेको छ, हाल्यो नि त केही होला, नत्र।
कहाँबाट रोकिनु भ्रष्टाचार? देशमा महँगी भ्रष्टाचार बढेको बढेको छ। जुन दलको सरकार आए पनि, जुन पार्टी आए पनि, नयाँ पार्टी जुन आए पनि, पुरानो आए पनि केही हुनेवाला छैन, कसैले केही गर्नेवाला छैन।
कसरी हुन्छ सबै एउटै? राम्रोलाई त राम्रो भन्न सिक्नुहोस् न। 18 घण्टाको लोड सेडिङ यति छिट्टै बिर्सिसकेको? लोड सेडिङको अन्त्य कसले गरेको? माओवादीले होइन? अनि आफ्नै देशको नागरिकलाई भुटानको शरणार्थी बनाउनेहरूलाई सजाय कसले दिएको? जेल कसले हालेको? राम्रोलाई त राम्रो भन्नुहोस् न। अनि सबै उस्तै कसरी हुन्छ?
हो नि त, पहिला पहिला हत्तपत्त सुन समाइहाल्दैन थियो, तर समाइहाल्यो भने पनि 2-4 दिनपछि त्यो पित्तल हुन्थ्यो। तर प्रधानमन्त्री प्रचण्ड भएपछि आफ्नो पराई कोही नभनिकन निष्पक्ष रूपमा तस्करहरूलाई कारवाही गरिरहेछ।
मध्य पहाडी राजमार्ग हेर्न जाउँ त कति सुविधा दिएको छ त्यहाँको पहाड र दूरदराजको जनतालाई। त्यो विकास त्यही माओवादीले गरेको होइन, गरेकोलाई त गरेको भन्न सकौँ न साथीहरू।
हो, यतिको बुझेको मान्छेले त अरूलाई पनि बुझाउनु पर्यो नि। राम्रोलाई त राम्रै भन्न सक्नुपर्छ है। मेरो चाहिँ काम छ, यहाँहरू चिया पिउँदै गर्नुहोस्, म चाहिँ निस्केँ है त। हस्, thank you.
मलाई चाहिँ उहाँको कुरा साह्रै मन पर्यो है। ल हजुरलाई लिनु सुगर फ्री चिया,
चिया त ल्याउनु पर्यो, ढिलो गरिदिनु छ भने।
अलिकति ढिला भइहाल्छ। हिजो काठमाडौँका सडकहरू खुल्ला र फराकिलो बनाएको कसले त? त्यही माओवादी प्रचण्डको सरकारले होइन त? काम गर्ने सरकार र पार्टीलाई नै गाली गर्न थालेपछि सबै उस्तै उस्तै हो भन्न थाले।